हेलो नमस्कार टाँसिल फ्याबुल, हजुरहरूलाई शेर्पा चोर भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म तकलिङ्ग 1 जीपी पञ्चायत कार्यालयमा आएको छु। भने चाहिँ किन आएँ भन्दाखेरि चाहिँ एग्रिकल्चर सम्बन्धी हाम्रो गभर्मेन्टले मकै कोदो तपाईँहरूलाई मैले भिडियो साझा पनि गरेको थिएँ। अन्त आज चाहिँ म मकै ल्याउन आउँदैछु। यहाँ हामी एग्रिकल्चरले चाहिँ साली नै दिनुहुन्छ मकै कोदोदेखि बरबिजनदेखि लिएर सबै हाम्रो जीपी अफिसमा बाँड्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो पञ्चायत मेम्बर चाहिँ सङ्मित लेप्चा बहिनीको हातबाट चाहिँ अब म मकै थाप्न गइरहेको छु। अनि कागज चाहिन्छ, बारीको कागज, आधार कार्ड, अनि इन्सुरेन्सको लागि ब्याङ्क एकाउन्ट, अन्त आइडेन्टिटी कार्डहरू चाहिन्छ। त्यो चाहिँ तपाईँको बाँदर अनि बँदेलहरूले चाहिँ खायो भने चाहिँ पाउँदैन, तर किराहरू लाग्यो ओऱ्यो भने चाहिँ किराहरूको लागि चाहिँ इन्सुरेन्स पनि दिन्छ गभर्मेन्टले, क्षतिपूर्तिको लागि त्यो कति उयो हुँदाखेरि क्षतिहरू भयो भने। अनि बाँदर अन्त मृगहरूले खायो मकै, अन्त बँदेलले खायो भने त्यो चाहिँ पाउँदैन, किराहरू लाग्यो भने पाउँछ, इन्सुरेन्स पनि पाउँछ। म तपाईँहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ म गएर चाहिँ गाउँमा बाँडिदिन्छु। अनि कतिको डकुमेन्ट्स छ, जति पनि डकुमेन्ट्स दिएको छ त्यो चाहिँ गएर 1 किलो 2 किलो गर्दै बाँडिदिन्छु। अनि मैले 7जनाको डकुमेन्ट्स 5-6जनाको ल्याएर आएको छु। आउनुहोस् शेर्पा भ्लगमा। हाम्रो अफिस कार्यालय चाहिँ यहाँ छ भने चाहिँ तपाईँहरूले भन्नुपर्दाखेरि चाहिँ अनि मकै वितरण चाहिँ बहिनीले यहाँ दोकानमा राख्नु भएको छ। हाम्रो पञ्चायत मेम्बर सङ्मित लेप्चाज्यूले मकै वितरण हुँदैछ हाम्रो यहाँ जुन पञ्चायत मेम्बर सङ्मित लेप्चाज्यूकोबाट। अनि डकुमेन्ट चाहिँ साथीहरू यो बोरामा छ, सबले भन्छ होला के अरे शेर्पाज्यूले सबै उठायो भनेर, म चाहिँ यति खालि लाने हो। यो डकुमेन्ट्स अनुसार चाहिँ यति चाहिँ गरिदिएको छ बहिनीले हो। अनि यति चाहिँ लगेर जाने हो।
यो भुइँमा चाहिँ के हो?
मैले चाहिँ यति चाहिँ अब मकै चाहिँ उयो गरेँ, सबलाई बाँड्नुपर्छ। यहाँ बोरातिर पनि छ, तर ऊ बहिनीले चाहिँ सबलाई बाँडेर उयो गर्नुपर्छ ओर्छ। डकुमेन्ट चाहिँ तपाईँको यहाँ यसरी जमिनको पेपर के के लाग्छ बहिनी डकुमेन्ट्स?
जमिनको पेपर, जमिनको पेपर, आधार, आइडेन्टिटी।
अन्त इन्सुरेन्सको लागि चाहिँ बाँदर र बँदेलहरूले खायो भने चाहिँ पाउँदैन, किरा लाग्यो भने चाहिँ पाउँछ होइन? अब बाँदरहरूले खायो भने चाहिँ पाउँदैन।
इन्सुरेन्सको लागि चाहिँ गर्नु उयो बुझाउनु पऱ्यो, के भन्छ, ब्याङ्क एकाउन्ट।
ब्याङ्क एकाउन्ट है उयोहरू। मैले चाहिँ इन्सुरेन्सको चाहिँ ल्याइनँ, किनभने चाहिँ अब उयो हुन्छ भनेर चाहिँ यहीँ वितरण हुँदैछ। हाम्रो गाउँको बहिनीहरूले पनि नातिनीहरूले पनि थाप्दैछ, नातिनी पर्छ साइनोले, बाजे त बुढो छ नि। ल ल ए वितरण हुँदैछ है साथीहरू। यसरी हरेक साल हाम्रो चाहिँ एग्रिकल्चर सम्बन्धी अनि बरबिजनदेखि लिएर अनि मकै कोदोदेखि लिएर सबै उयसमा जीपी अफिसमा बाँड्नुहुन्छ।
होइन, एकै ठाउँमा लगेर माथि बाँड्दा हुँदैन?
अन्त हाम्रो वार्डको चाहिँ हाम्रो सङ्मित लेप्चाज्यू चाहिँ उहाँ चाहिँ पञ्चायत मेम्बर हुनुहुन्छ, उहाँको बाउलीबाट चाहिँ हामीले आज थाप्दैछु।
काटेकै छ भन न, अर्को भन न।
अनि कतिजनाले चाहिँ भन्छ होला हामीले पाएन भन्छ, तपाईँहरू पनि आयो भने चाहिँ छोटा मामाको चाहिँ यहाँ बहिनीले बाँड्नुहुन्छ।
यही यसो राख्दा तिमी।
तपाईँहरू पनि बहिनीसँग कन्ट्याक्ट गरेर आएर चाहिँ बहिनीको हातबाट चाहिँ तपाईँहरूले पनि डकुमेन्ट्स चाहिँ ल्याउनु पऱ्यो साथीहरू।
यो बनाउनु न यो।
Aadhaar card, identity card, bank account अनि बारीको पर्चापट्टि चाहिँ मेन हो, त्यो चाहिँ उयो गर्नुपर्छ। यहाँ थाप्दैछ, तपाईँले देख्नुहुँदैछ। हस् त साथी भाइ, आजको भिडियोमा चाहिँ मैले जुन गभर्मेन्टबाट सहुलियत पाउँछ पाएलाई पायो भन्नुपर्छ। हाम्रो मान्छेहरू चाहिँ के छ, पाएर पनि दिएन यस्तो यस्तो हुन्छ, आएर डकुमेन्ट ल्याएर आयो भने दिन्छ, सबले उयो गर्छ, सबलाई बाँडिदिन्छ। तर हाम्रो मान्छे घरमा बसेर खोज्छ, फेरि पाएन भने मलाई यस्तो भएको उस्तो भएको भन्छ। तपाईँहरू पनि अब आएर चाहिँ यहाँ लानु सक्नुहुन्छ। अब यो यति बेला चाहिँ मकै छर्ने बेला पनि भयो, समय पनि भयो, टाइम पनि। अन्त तपाईँहरूलाई आजको भिडियोमा चाहिँ यसरी गभर्मेन्टले के के दिन्छ त्यो विषयमा पनि मैले ल्याउनै पर्छ, किनकि भ्लग बनाएपछि दिएको कुरालाई दिएको भन्नु पऱ्यो गभर्मेन्टबाट पनि। हस् साथी हो, आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुर।